बाइकमा आएको एकछिन रमी दिएर जाउँ।
खाडो कसरी पार्छ?
होइन, यो कसले खोल्यो त भनेको?
हातले घुमाउनु।
होइन, हात कस्तो छ
अब मेयर साहब अब चाहिँ यतामा।
पक्का खोलाको सिरानमा फुल रोप्दै बिरुवा रोप्नेहरू सबै दाजुभाइ तथा दिदीबहिनीहरू र साथै हाम्रो पत्रकार मित्रज्यू र यहाँ हुनुहुन्छ हाम्रा हर्क साम्पाङज्यू, मेयर, यसपालिको मेयर, उहाँ ऊ दम पानीमा खटिनु भएको छ। अब खोइ अरू मेयरले त यसरी खटेको भए त आज धरानमा काका कुल हुने थिएन नि। अब उहाँले यसरी गर्नुभएको छ, उहाँले पाइप पखालेर उहाँले चाहिँ यसरी पानी गरिरहेछ। यो जति पनि बाहिर विदेशमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म उहाँको सहयोगी, यो पानीको सुपरभिजन अथवा डाइरेक्टर, अहिलेसम्म जति पनि पानीहरूलाई नियन्त्रण गरेर लाने र यो जति पनि आएका श्रमजीवी साथीभाइहरूलाई हामीले मेरो अन्डर कमान्डबाट चाहिँ उहाँहरूलाई पानी काममा लगाउने मेरो र पानी नस्ताहरू गराइदिने मैले गर्छु। त्यसले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू बाहिर जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो चाहिँ एकदम नमस्कार एन्ड सल्युट। किन काम त्यसै चल्दैन, खानु चाहिन्छ। एडमिन भन्छ यसलाई, इङ्ग्लिसमा भन्छ एडमिन। वार जित्नको लागि एडमिन छैन भने खान्ते पिन्ते छैन भने त्यसले गोली के पड्काउन सक्छ, भोकै भोकै। त्यसले गर्दाखेरि हजुरहरूले यसरी पठाइदिनु भएछ, धन्यवाद। र आज यहाँ एकजना मेरो गुरुजी हुनुहुँदो रहेछ, उहाँ चाहिँ रुम्जेटार बस्ने, तर हाल उहाँ युकेमा भएर यो टिभी मिडियामा हेर्दै गर्दाखेरि उहाँ जमसरमहरू गरेको देखेर उहाँलाई पनि इच्छुक भएछ र साथै अनि त्यहाँनिर भएछ। उहाँ गुरुजीको नम्बर यो रहेछ 21160520, रामप्रसाद गुरुङ। नमस्ते दाजु, म तपाईँको रेग्रुट भाइ 21164284 हो। तपाईँले मलाई घोपा क्याम्पबाट लु भाइ हङकङ त यता पो जानुपर्छ भनेर उहाँले देखाउँदाखेरि एकैचोटि उहाँ पुग्दा त छाङ छाङ छुङ छुङ भन्ने देशमा पो पुगेछु म नि ऊ बिउजिँदा त। अनि त्यसले गर्दा उहाँले गाइड गरेर मलाई उहाँ पुर्याउनु भयो। र यहाँ पनि अहिले भिडियोमा मेरो सुरत देखेर चाहिँ ओहो मेरै पल्टनको साथी भाइ रहेछ, त्यो भाइलाई चाहिँ मैले के अरे राम्रो काम गर्नुहुन्छ, उहाँ पारदर्शी काम गर्नुहुन्छ भनेर उहाँले चाहिँ 50,000 पठाउनु भएछ। अनि त्यो 50,000 पठाएपछि उहाँकै आफन्त भाइ भतिजोहरूले पनि ओहो उहाँ त्यसो गर्छ भन्ने विश्वास लागेर त्यो विश्वासको पात्र बोकेर नन्दु गुरुङ, देव गुरुङ, हाल उहाँहरू चाहिँ पत्रीबाट यहाँ आउनुभएको छ। धरानमा पानीको लागि सहयोग गर्न उहाँहरूको पनि आउनु भएको छ। उहाँहरूलाई पनि 10,000, उहाँबाट 10,000 पठाउनु भएको रहेछ। अनि उहाँ रामबाबु प्रसाद गुरुजीले चाहिँ 50,000 पठाउनु भएको रहेछ। यो 60,000 रुपियाँलाई उहाँहरूलाई चाहिँ जोरदार गरेर ताली दिएर चाहिँ स्वागत गर्यो, धन्यवादको दिउँ, धन्यवादको पात्र। ल हस्तान्तरण
दुईजना चाहिँ को को हुनुहुन्छ यहाँ?
यहाँ दुईजना।
नन्दु गुरुङ, देव गुरुङ। पैसा चाहिँ आदरणीय समाजसेवा तथा समाजसेवी तथा गीतकार रामप्रसाद गुरुङज्यूको हातबाट 50,000 रुपियाँ र यो हामी गायक दाजु हुनुहुन्छ, सङ्गीतकार गायक देव गुरुङ र म पनि गायकै भनौँ है, नन्दु गुरुङको तर्फबाट एकमुष्ट 10,000, जम्मा 60,000। यो धरानको खानेपानी तथा यो यसरी मिहिनेत गरिराख्नु भएको छ उहाँहरूको खाजा नास्ताको लागि तर्फबाट।
हजुर गनेर दिनुहोस् हजुर, फेरि पारदर्शी हुनुपर्छ भरे।
हो ल गनौँ है त।
हजुर हजुर,
यो 1 2, मलाई गन्न आउँदैन, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 60। ल 60,000 छ है त यो गनेरै।
ल धन्यवाद। अब भोलि पर्सि अब मेरो अन्तमा के भन्नु छ भने भोलि पर्सि यो बनाइसकेपछि हामीले यहाँ ड्युटी नराखी हुँदैन।
धेरै धेरै धन्यवाद।
एक दुईजना हामीले दुईजना खटाउनु पर्छ, तिनीहरूलाई पनि त स्यालेरी दिनु पर्ला, तिनीहरूलाई पनि त खाजा नास्ता दिनु पर्ला। त्यसले गर्दाखेरि हामीले यसरी आएको पैसाले अब नगरमा कस्तो छ के छ अलिक भयो भने हामीले मान्छे राख्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब देश त अब देखिहाल्नुभयो होला, देशको डाङ्गाडोल अझै पनि तपाईँको परिचय पत्र भन्छ। अब परिचय पत्र राष्ट्र परिचय पत्र भन्छ त राष्ट्र परिचय पत्र किन चाहियो हामीलाई? त्यसो भने त हामी जनता र राष्ट्र परिचय पत्र गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ भन्छु माथिको प्रधानमन्त्रीदेखि लिएर सबैको राष्ट्र परिचय पत्र पहिले बनाओस्, त्यस पछाडि हामीलाई बनाउँदा केही फरक पर्दैन भन्दै मेरो यो सन्देश हजुर तपाईँहरूलाई मार्फत।
यसमा पाइप लाउनु मिल्दैन, त्यहाँबाट पाइप पानी पुगेन त्यहाँबाट पाइप लाउनु। अहिले पाइप लगाएर पाइप लाइन आउँछ, यसरी आउँछ नि त। अहिले सङ्ग्लिएर आउँछ नि, अहिले काम गरेर
पानी त छिराउनु
आयो, पानी त आयो।
छिराएको छैन नि त पानी। बन्द गर, बन्द गर।
यो चाहिँ पानीको लागि हो, यो पानीको लागि हो अङ्कल।
यो पानीको लागि अहिले चाहिँ यो तपाईँको ट्याङ्की सफा गरेको,
ए अहिले यो ट्याङ्की सफा भइरहेछ।
सफा गर्दैछ। अब यो अब सङ्लो पानी भएपछि बल्ल यहाँ माथि चढाउने
ए
अनि आयो त निकै आयो नि। अब यो पानी उतापट्टि चाहिँ के भने बल्ल भरिँदै जान्छ कि, बल्ल भरेपछि यता आउँछ।
आफै
यो चाहिँ अस्ति के भने यो त एउटा टेम्पोरेरी मात्रै हो, अस्थायी रूपमा चाहिँ पानी लानुको लागि मात्रै हो।
भयो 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 भयो। अब औ यो अहिले भयो, अब आफै त्यो ठुलो भएर आउँछ क्या पानी।
अब अहिले त बल्ल भरिन्छ, बल्ल एकअर्कामा चाहिँ नि हात यो
यो आयो अब चाहिँ।
भयो भयो भयो, आयो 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 आधा पाइप।
यो पानी यो पाइप भनेको चाहिँ नि
त्यो भित्र अझै पानी किन भएन, फुल भएन? यहाँ फुल आएन।
यति नै हो पानी नै, यति नै हो।
पाइपबाट फुल लाउनु पर्दैन क्या, यो चाहिँ अस्थायी हो कि होइन, यहाँबाट चाहिँ आउने हो क्या।
धेरैजना मान्छे भएको बेला भित्रमा ढुङ्गा छ र खाडो पारेर निकाल्नु त राम्रो छ र। एकदम उठाउनु न लु, एकछिन ढुङ्गा नलाउनु त, एकछिन एकछिन ढुङ्गा नलाउनु, यो खडाइदिउँ, ढुङ्गा छ अरे। पानी आयो, फेरि माटो पानी जाने भयो। हजुर, उँभो उँभो लैजाउँ, यो हाम्रो उँभो लैजाउँ, कति हो उँभो उँभो। होइन, यसलाई चाहिँ उँभो लैजाउँ न उँभो।
मेरैमा आउनु पर्यो त फैसलाको लागि।
अहिले उता लाउनु, त्यो उतापट्टि लाउनु त, उतापट्टि झार्नु न, उतापट्टि।
माथि जानु पर्दैन,
गाउँमा पार्नु।
यहाँ जानु पऱ्यो कि
तल फाल्ने, तल टेकौँ न, तल टेकौँ।
होला।
नगर्नु।
अझै
पछार्नुपर्छ हो।
ठाडो कसरी पार्नु?
होइन त्यो भएन।
भएन भएन।
सर्दु पुऱ्याउन आँटेको।
ठाउँ हो यो।
ठोकाउनु न ठोकाउनु त्यहाँ।
अब गयो, अब गयो,
अब त निस्क्यो होला, भयो भयो।
भयो भयो। ल
पानी त गयो।
छैन, अब छैन।
त्यो भलको चाबी कोसँग? ए के अरे दाजु, औ दाजु दाइ, चाबी कोसँग छ त्यहाँको?
कहाँको बन्द गर्नु?
अँ यो
चाबी त खै कसले पो खोलेको?
यो बन्द गर्नुपर्छ।
सौरो पानी आउनु यो पनि बन्द गर्नु।
यो पाइप पनि लगायो हो अहिले, पाइप पनि लगाइयो। त्यो भल पस्नु त त्यहाँ,
पानी सङ्ग्रहपछि मात्रै
त्यो भल पस्नु न भनेको क्या। उतापट्टि कोसँग छ चाबी?
त्यो यस्तो घुमाउने चाबी चाहिँ कसको छ इन्चार्ज?
बन्द गर्नु।
केले?
चाबी कस्ने त छ नि हामीसँग, होइन?
अघि कसले खोलेको? कसले पो खोलेको अघि?
होइन, यो कसले खोल्यो त भनेको?
ए ल, हातैले घुमाउ। ल
होइन, हात कस्तो छ हौ? यसो देखाउनु त, हात कस्तो छ?
अब मेयर साहब, अब चाहिँ यता माथि आउनुहोस् है। पछि पनि हामीलाई त धेरै पो तपाईँको अवस्था त धेरै पो छ त।
हातले खोलेको कसो त भल
पर्छ।
माथि।
कुमार भाइ कता गयो? कुमार भाइ
तिरपाल त अनि हामीले त
गइसक्यो नि त सबैजना।
तिरपाल भनेको ओढ्ने नै हो क्या।
बाइक ल्याएको हो, बाइकमा आएको। एकछिन रहने धेरै भयो।
यहाँबाट धेरै बगेको छ के, यता धेरै आएको छ क्या।
हो, त्यही भएर म आएको यहाँ। ढुङ्गा त यहीँ चाहिन्छ नि त।
We have already identified. कि त हुनु पऱ्यो ब्रिटिसको जस्तो राष्ट्रिय परिचय पत्र दिएपछि त्यो मान्छे पासपोर्ट पनि चाहिँदैन। त्यस्तो पो 159वटा देशमा त्यो आइडी कार्ड बोकेपछि सक्यो, कसैले केही खोज्दैन।
नेपालमा नागरिकता राष्ट्रिय परिचय पत्रदेखि लिएर चाहिँ तपाईँको पासपोर्ट।
तपाईँको झोलामा एउटा सनासो, एउटा पेन्चिस है, त्यो हुनु पर्यो है।
अब चाहिँ ल ल हजुर साहब, म बोक्छु अपरेसन। ल हजुर म बोक्छु।
ठिक छ, यही हो कुरा
ल
त्यो पुतीहरू नभए
होइन।
होइन हो नि,
हो ठिकै छ, ठिकै। उहाँको भनाइ एकदम सही हो, ठिक हो।
ठिकै हो,
एउटा झोला चाहिँ
फोटो खिच्न थाल्यो भने
होइन
ल हाम्रो उ गरौँ कि काम गरौँ कि
देखिरहेको छौँ। यो कुरामा चाहिँ उहाँलाई काम गर्ने मौका बनाइदिनु पऱ्यो।
हजुर।
सबै मिलेर सहयोग गर्नु पऱ्यो उहाँलाई होइन, आएको
यहाँ हेर्नु त ढुङ्गा बोकेर आम्मामामामामा, यो ढुङ्गा यो सबै 900 जनाले बोकेको, यहाँदेखि तल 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 तलसम्म, यहाँ माथिदेखि यो भित्तादेखि
सर हुन्छ, हामी यतै हुन्छौँ है त। अब
यहाँ त हजारमा त 10,000औँ मान्छे आइसक्यो।
तपाईँको अरू बेला
के पारा नमिलेको थिएछ सर पहिले?
अनि पारा मिलेको थिएन डिजाइन त अन्तिम दिनमा हामी आइएन,
हजुर
के अरे श्रमदाताहरू मात्रै आउनु भएको थियो। त्यसले गर्दाखेरि हाम्रो डिजाइन चाहिँ खासमा यो थियो, उहाँहरूले चाहिँ सबै त्यहाँ माथि लानु भएको रहेछ।
हजुर हजुर
अनि पाइपबाट मात्रै पाइप पनि सबै पुरेर एकदम मेहनत गर्नु भएको रहेछ। तर खासमा डिजाइन चाहिँ यो पाइप भनेको अस्थायी मात्रै हाम्रो।
हजुर हजुर।
खोइ त्यो ऊ हौ खन्ने हौ,
मेयर साहब,
खन्ने माथि लगेछ,
ल छिटो गरिहालौँ न।
अनि तपाईँले आज यो क्षेत्रमा नि वृक्षारोपणको लागि योजना बनाउनुको कारण चाहिँ यिनै कुराहरू हेर्नै पनि थियो कि क्या तपाईँको योजना?
हो हो हो, यो के कस्तो भएको छ भन्ने कुरा पनि हो। यहाँ हाम्रो काम अझै सकिएको छैन।
हजुर
यहाँनिर हाम्रो एउटा के अरे भल्भ, गेट भल्भ रहन्छ त्यो यहाँनिर छ ट्याङ्कीमा। त्यो ट्याङ्की माथिबाट हामी छोप्छौँ पनि टिनले होइन, स्ल्याब त बनाउनु आवश्यक छैन होला, टिनले छोप्छौँ, स्ल्याब तल छ।
हजुर हजुर।
ऊ अहिले हेर्नुहोस् त, अघि बिजोग थियो, अघि होइन एउटा जाँदै गर्ने अर्को यताबाट गएको थाहै थिएन, अहिले ओभरफ्लो गइरहेको छ।
हो, अहिले पानी मजाले गइरहेछ। अहिले ओभरफ्लो गइरहेछ पानी।
त्यो डिजाइनै हाम्रो त्यो हो त।
अहिले ओभरफ्लो नै गयो। हजुर
त्यसो हुँदा चाहिँ यहाँ फुल प्रेसरमा तल जान्छ।
हो,
अघि प्रेसर एकदम कम थियो, सानो थियो। मैले टाइम टु टाइम तल चेक पनि गरेँ। यही हो, काम चलाउने होइन, मेन नै यही हो, मेन नै यही हो है।
मेयर साहब अलिकति
आयो छोड्नु त्यहाँ,
ए लाग्छ है।
मेन नै हाम्रो त्यही हो।
मेयर साहब, यो अब एक हप्ता अथवा निकै दिनपछि आउनुभयो पकुवा खोला होइन?
अनि हो,
अब यो अगाडि जति जे सम्पन्न भयो भनेर भनिएको थियो, के पाउनुभयो अहिले?
यो सम्पन्न त एक खालको जनश्रमदानको हिसाबले सम्पन्न भयो हो, तर यसको फिनिसिङ अझै भइसकेको छैन। त्यहाँ हामी एउटा मेटल गेट लाउँछौँ है, मेटल गेट लाउँछौँ होइन, त्यो त छ त, त्यो गेट लाउँछौँ हामी।
त्यो त तयारी भएर माथि देखेको थिएँ।
त्यस पछाडि अब यहाँ तलतिर पनि त्यो अलिकति ढलाइ गर्नुपर्ने जस्तो देख्दैछु होइन, सिमेन्टको कामहरू छ। अनि यो एरियामा पछि हामी वन रक्षक पनि एपोइन्ट गर्छौँ। भूक्षय भइराखेको छ होइन, यो यसरी गइराखेको छ नि, यो भूक्षय पनि रोकिनेछ। साथै यहाँनिर अब पहिला म सानोमा आउँदाखेरि माछा पाउँथ्यो क्या तल, मेरो माइला दाइले ल्याउँथ्यो, यो डाँडा रहेछ, म सानो थिएँ। अनि यहाँनिर चाहिँ माछा पक्रिन्थ्यौँ। अब फेरि नै यो पकुवा खोलामा त्यो दिन फर्काउनु पर्ने।
ए, पहिले तपाईँहरू माछा मार्न यहाँ आउनुहुन्थ्यो?
म फुच्चे थिएँ सानो, मलाई अलिअलि याद छ।
अब यो
माइला दाइले लिएर आउनुहुन्थ्यो कि, अनि यहाँ डाँडासम्म त्यो यहाँ छ।
हजुर। ए
अब त्यहाँदेखि आउँथ्यो। अनि त्यहाँदेखि यहाँ चाहिँ यो दुदुना प्रजातिको माछा चाहिँ पक्रिनुहुन्थ्यो क्या उहाँले।
ओहो,
म त के पक्रिन सक्थेँ र। अनि त्यो माछा चाहिँ त्यो ग्लासको उसमा कन्टेनरमा हामी पाल्थ्यौँ क्या घरमा लगेर। अब त्यो दिन फेरि फर्काउनु पर्ने छ मैले।
जस्तै मेयर साहब, अब यो पकुवाको जुन खानेपानीको आयोजनाको कुरा छ नि, अब कति सम्पन्न भयो भन्दा हुन्छ?
माछा।
यो 90% सम्पन्न भयो, यो कम्प्लिट भएको छैन। यहाँ हामी त कङ्क्रिटिङ पनि गर्छौँ पछि, यो त व्यवस्थित गर्छौँ नि यसलाई त, कहाँ यतिकै छोडेर जान्छौँ। मान्छेले लाग्यो होला यतिकै छोडेर, होइन नि। यहाँ हाम्रो मैले भने नि वन रक्षक राख्छौँ यो क्षेत्रमा। यो चाहिँ नि सामुदायिक वनहरूको माग पनि छ होइन, हाम्रो दायित्व पनि हो वनको रक्षा गर्नको लागि। एकजना मान्छे हुन्छ, त्यो मान्छे नियमित रूपमा यहाँ आउँछ होइन। यो चाहिँ नि अब बाख्रा चढाउने के के गर्ने भन्ने कुराहरू छ, त्यसलाई नियन्त्रण उसले चाहिँ गर्छ, ती कुराहरू पनि हामी गर्छौँ। तर तत्काल अहिले चाहिँ फेरि फेसबुकमा लेखेको छुइनँ कि, अनि फेसबुकमा लेखेपछि साथीले गरेछ भनेर बुझ्नु है। यतातिरको बाख्रा अब यो रोपेको हाम्रो चाहिँ फलफुलको बिरुवाहरू छ नि, अब बिरुवा जम्मा तपाईँको चाहिँ नि तीन खालको हुन्छ भनेर होइन हामीले चाहिँ नि बुझेको छौँ। अब यो घाँस प्रजातिको बिरुवा छ, यो चाहिँ झलक्क बढ्छ पानी पर्ने बित्तिकै है, तर 2 महिनामा फेरि ओइलिहाल्छ क्या, अनि यो त डढेलो लाग्ने मात्रै हो। तर हामीले जुन रोपिराखेको बिरुवाहरू छ यो चाहिँ पक्का तपाईँको चाहिँ नि वृक्षहरू हुन् होइन, सदाबहार हुन्, र त्यसले चाहिँ अब फुल र फल दिने पनि हुन्छ। त्यसले गर्दाखेरि हामी त्यतातिर चाहिँ जोड दिएको। हेर्दाखेरि त अब वनस्पति छ, अब यो पनि हरियो त हरियो हो है, तर 2-3 महिना पछाडि आउँदा हुँदैन क्या, यो सुकेर कत्कर भइरहेको हुन्छ अनि त्यहाँ डढेलो लाग्ने मात्रै हुन्छ। यो खालकोलाई चाहिँ हामी अब लगभग लगभग धरानको सामुदायिक वनहरू अथवा चाहिँ यो राष्ट्रिय वन जेसुकै होस्, हामी बिरुवा काट्दैनौँ होइन, सबैतिर छिरेर अब हामी एक खालको खेती पनि गर्छौँ। म अब कृषि विज्ञहरूको सल्लाह पनि लिन्छु होइन। सेपभित्र पनि हुने वनस्पति, अब कोठाभित्र हुने वनस्पति त हुन्छ होइन, जहाँ चाहिँ सनलाइट एउटै आउँदैन भने पक्कै पनि सेपभित्र हुने वनस्पति पनि केही त होला। र त्यो वनस्पति पनि हाम्रो चाहिँ तरकारी जन्ने र फलफुल जन्ने वनस्पति भयो भने त्यसलाई चाहिँ हामी व्यापक रूपमा गर्छौँ। चारकोसे झाडीतिर पनि पछि हाम्रो खेती हुन्छ।
जस्तै अनि सार्वजनिक काममा हिजो आज कतिको व्यस्त हुनुहुन्छ मेयर साहब?
मेरो प्लान त्यहाँसम्मको छ।
हामी देख्न त देख्छौँ मिडियातिर,
सार्वजनिक काम भन्नाले त म त यो काम यो सार्वजनिकै हो यो पनि होइन, कस्तो भन्नाले अलिक स्पेसिफिक भए हुन्थ्यो।
मतलब अहिले सार्वजनिक काममा र प्रशासनिक काममा, सार्वजनिक काममा बिजी भइराख्दा प्रशासनिक काममा चाहिँ कतिको असर परेको त्यस्तो महसुस भएको छ कि छैन?
प्रशासनिक के छ र, मैले त तोक्लाउने हो होइन, सबै शाखा महाशाखाका मान्छेहरू हुन्छन्, राइट भने राइट, रङ भने रङ, डिसिजन गर्ने मात्रै त हो म।
हजुर
मेरो काम केही हुँदैन क्या। तर कस्तो भने पब्लिकको फ्लोलाई ह्यान्डल के अरे त्यो उ गर्ने चाहिँ हुनु पर्यो होइन। हामीले गर्ने भनेको अब के हुन्छ र होइन, हामी आउने अब सबै गुनासो सुन्ने, माग हुन्छ, जम्मा तिनवटा कुरा हुन्छ, एउटा माग हुन्छ, एउटा गुनासो हुन्छ, अर्को सल्लाह हुन्छ। तिनवटा कुरा आउँछ क्या म कहाँ चाहिँ। कि त कोहीले केही माग लिएर आउँछ, कि त कोही केही गुनासो गर्न आउँछ, कि त कोही कसैले होइन म चाहिँ यस्तो गर्न चाहन्छु, यसो गरे राम्रो छ सल्लाह दिन आउँछ। त्यो चाहिँ जुन अलिकति विज्ञ टाइपका व्यक्तिहरूले चाहिँ सल्लाह दिन आउनुहुन्छ होइन। त्यो तिनवटा कुरा मैले चाहिँ हेर्ने हो। त्यो तिनवटा कुरा गर्नलाई म अफिसमै बस्नुपर्छ जस्तो पनि लाग्दैन, खोलाखोलीमा आउँदा पनि हुन्छ जस्तो पनि लाग्छ हौ म त होइन र।
हजुर
यस अर नो भन्ने त हो मैले, कसरी गर्ने के गर्ने त्यत्रो चाहिँ नि हाम्रो कर्मचारी छन्।
हजुर।
अब कर्मचारीको बारेमा भन्दा फेरि अर्को प्रश्न नसोध्नु भएन।
ठ्याक्कै म सोध्नै आँटेको थिएँ।
होइन कहाँ हिँडेको?
5 मिनट एकछिन तल होइन। हङकङबाट कृष्ण कुमार राई, ममता शाक्य,
तामाङ हो।
ए तामाङ।
लागौँ होला हामी,
लागौँ होला।
हिउँदोमा त कहाँ भेला पार्नुपर्छ आफूले होइन, अनि मात्रै हुन्छ न त हुँदैन।
पिकनिक खाएको भाइ राम्रो निकाल है।
हजुर हस्,
कहाँको पनि हाम्रोमा आउँदैन।
थाकेर खाजा खाँदै हुनुहुन्छ हाम्रो आन्टीहरू।
हजुर, खाएर पत्रकार भाइ हो।
हजुर,
कुन पत्रिका?
म अनमोल मली साप्ताहिक धरानमा अहिले पठाएको छैनौँ
यहाँ धरानमा आउँदैन? तपाईँ इकाइ हो?
पत्री।
ए,
भइहाल्छ त हाम्रो
फेसबुक एड गरौँ, फेसबुकबाट आउँछ झट्ट।
हस्
नमस्कार पत्रकार भाइ। ल हामीको धरानमा सम्झेर आउनुभयो भाइ होइन, धेरै धेरै तपाईँलाई पनि धन्यवाद, thank you होइन।
धेरै धेरै धन्यवाद छ। Dharan सम्झेर कहाँ कहाँबाट आउनुभयो, तपाईँलाई स्वागत छ धरानमा भाइहरू।
धरानलाई जो सबै चारो टाढोबाट पनि धरानमा आउनुभएको छ।
होइन, हामी
हजुरहरू धरानवासी हुनुहुन्छ है?
हजुर, धरानकोहरू।
धरानवासी हो।
मेयर जिताउनु पनि भयो, अहिले कस्तो फिल भइरहेछ मेयरज्यूले गर्नुभएको कदमहरू?
एकदम हामीलाई त मेयर जो सबै अब जोस राम्रो छ, अब हामीसँग हरेक कुरोमा हेल्प गर्नुहुन्छ अब अहिलेसम्म त।
प्रफुल्ल छौँ हामी। हैमा हैँसी राम्रो।
लगभग धरानमा अहिले पानीको समस्या कति प्रतिशत चाहिँ समाधान भइसक्यो होला?
अब अहिले 50% जति भयो भाइ अहिले।
धेरै नै आइसकेको छ भाइ।
50% भइसक्यो है।
भयो।
हजुर
अब लगभग यही वर्षभित्र चाहिँ सकभर धरानमा पानी एकदम पर्याप्त हुन्छ।
पानी अब यसो हो, अब टाइम लाग्छ, चतराबाट त अहिले अब आउँदैन। अब यो बर्खाभरि चाहिँ आउँछ। हाम्रो यो बिजुलीको बचत हुन्छ।
हजुर,
अब तल पम्पमा महिनामा 2 खेप बिग्रिन्छ अरे, 6 लाख बिग्रिन्छ। नगरपालिका पैसा जोगियो भने बाटोघाटो भनिहाल्नु भएको छ मेयरले होइन, मेयर साहबले भन्नुभएको छ। अब त्यही हेर्मा युज हुन्छ, त्यही भनेर नै अब यति भयो भने त एक अझ यहाँ खर्च जुटिँदैछ, नगरपालिका त 1 रुपियाँ लागेको छैन, अझ सहयोग आउँदैछ।
हजुर
अनि यहाँ हर्क सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ क्या, उहाँको योगदानले नै हामी पनि त जुट्यौँ नि त।
हृदयदेखि नै हाम्रो चाहिँ हर्क साम्पाङ सरलाई चाहिँ मुरी मुरी धन्यवाद।
धन्यवाद दिन्छौँ हामी हाम्रो मेयरलाई।
भाइहरू त अब यता धरानको यसरी देखेर तपाईँहरू त उतादेखिको आउनुभयो, कताबाट आउनुभएको अरे भाइहरू?
र साथसाथै तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद है भाइ आइदिनु भएकोमा।
पत्रीबाट आउनुभयो होइन। धेरै धेरै भाइहरूलाई पनि thank you, हामीलाई अब यसो सहयोग गरेर आउनुभएकोमा होइन।
स्वागत छ भाइलाई धरानमा।
हस्।
हस् हस् धन्यवाद।
अब त्यही हो। अब।
तपाईँहरू 10 मिनट भन्नु त्यहाँ सबै।